हेलो, नमस्ते, जय मसीह मेजर सबैजनालाई। Welcome back to YouTube channel US Vlog Umang अनि सुवर्णामा तपाईँहरूलाई स्वागत छ। सो अहिले यहाँ चाहिँ धुरी फिल्म है, हाम्रो यहाँ लोकल्स हाम्रो जति पनि कलाकार हुनुहुन्छ, सिक्दैछ, ग्रो हुँदैछ, उहाँहरूको सुटिङहरू चलिरहेको छ। सो तपाईँहरूलाई पछिको दिनमा रिलिज हुन्छ होइन, हेरिदिनुहोस् होला। यहाँनिर सानो सुटिङ हुँदैछ। यहाँ चाहिँ फाइट सुटिङ हुँदैछ। अब हाम्रो विज्ञान दादाहरू पनि हुनुहुन्छ।
चुप्स।
लडाइँ हुँदैछ, लडाइँ। विज्ञान दादा आयो भने।
हाम्रो हुन्छ हुन्छ, चलचित्र कलाकार छ अहिलेको लेटेस्ट हाम्रो कलाकारहरू है, हाम्रो यहाँ सुट हुँदैछ। हुन्छ हुन्छ, ओके दा, ओके ओके। यस्तो छ यहाँ सुट हुँदैछ है धुरीको, अहिले फेसबुकमा धुरी हुँदैछ। त्यहाँपट्टिबाट आउँदै गरेको कि टक्क यहाँ देखेँ है, अब सुटिङ यहाँ हुँदैछ। यहाँ प्रमिला यहाँ ए हेर्नुहोस् ल, प्रमिला स्मारक यहाँ हुँदैछ यहाँ। यसरी सुटिङ चाहिँ यसरी हुँदैछ है साथीहरू।
रेडी? आउँदैन आउने। एक्टर त्यो पनि आउँदैन कि। 1, 2, 3, एक्सन।
तिन चारपल्ट टेक गर्नुपर्छ नि त। ए हामी चाहिँ यता हाम्रो वार्ड मेम्बरसँग छ है, दाससँग। अन्त यो पार्क चाहिँ हालैमा मात्र सुचारू गरिएको, हामीले त्यो भिडियो अघिबाट हालेको छौँ, तर अलिकति अब त्यसमा भोइस ब्याकग्राउन्डले गर्दाखेरि राम्रो भएको छैन। हेर्नु न के दिएको, जा उता जा, ओइ लु आउनु न, आउनु न। हामी यसो अब हाम्रो अहिलेको लेटेस्ट जेनेरेसन, नयाँ जेनेरेसनको कलाकारहरूको बारेमा यसो हामी दाबाट एक दुईवटा कुराहरू सुनौँ। हाम्रो वार्ड मेम्बर हाम्रो विशाल दा एकदम उहाँ चाहिँ अब अहिले फ्रेन्डली हुनुहुन्छ, हाम्रो यो चुङथुङ क्षेत्रको अब यो सल्लाहबारीदेखि ओह्रालोको वार्ड मेम्बर पनि हुनुहुन्छ होइन। दा एक दुईवटा विषय, के विषय यहाँको बारेमा अलिक बताइदिनुहोस् न।
विशेष गरी है यहाँ हाम्रो धुरी फिल्मको सुटिङ हुन लागिरहेको थियो। उहाँहरूले एक दुई दिन अगाडि नै हामीलाई जानकारी दिइसकेको थियो।
ए हजुर हजुर।
अनि यो चाहिँ हाम्रो लागि एकदम गर्वको कुरो हो। हामीले हालैमा यो जग्गा त्यसै वेस्ट बसिरहेको थियो, त्यसलाई नै चुङथुङ ग्राम पञ्चायतको अधीनस्थ भएको कारणले गर्दा चुङथुङ ग्राम पञ्चायतको प्रधान श्रीमती अनिता तामाङ साथै म वार्ड मेम्बर विशालको एउटा सानो उयसमा है एउटा पहलमा चाहिँ यो तपाईँको प्रमिला पार्क, जहाँ प्रमिला पार्क शहीद प्रमिला पार्क भनिन्थ्यो पहिला, अनि त्यही शहीद प्रमिला पार्क त्यसै बसिरहेको थियो।
पहल
उहाँ बिआर देवान हाम्रो जो शहीद हुनुहुन्छ उहाँको यो जग्गालाई संरक्षण गर्नुको निम्तिले हामीले सानो पहल चलायौँ, जुन चाहिँ अहिले एकदमै राम्रो भइरहेको छ। विशेष गरी मैले अघि पनि भनिसकेको छु तपाईँलाई, अहिले नानीहरू धेरै नै यहाँनिर शनिबार आइतबार प्रायः प्रायः जस्तो नानीहरू आउँछ र गर्व के लाग्छ भने उहाँहरूले मोबाइलहरू अलिकति छोड्नु भएको छ, मोबाइलहरू त्याग्यो, मलाई त्यसको खुसी लाग्छ। अरूभन्दा पनि विशेष गरी आज यहाँ सानो हाम्रै क्षेत्रका कलाकारहरूले लिएर एउटा फिल्म बनिँदैछ, जुन चाहिँ फिल्मको नाम छ अघि नै भनिसकेको छु धुरी। र यसलाई हामी पनि सम्पूर्ण पहाडवासीले यस्तो क्षेत्रीय कलाकारहरूलाई सघाउनुपर्छ।
सघाउनु पनि सहयोग।
उहाँहरूको भिडियोलाई हामीले लाइक सेयर साथै हेर्नु पनि जानुपर्छ फिल्म, किनभने उहाँहरू हाम्रो कलाकारहरू र हाम्रो यो हाम्रो क्षेत्रमा भर्खर हुँदैरहेको कलाकारहरूलाई हामीले साथ दियो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। ल धन्यवाद भाइ।
Thank you, thank you, thank you दा, thank you so much. यसरी नै यहाँ चाहिँ अब हामीले फेसबुकतिर अहिले तपाईँले देखिराख्नु भएको होला धुरी लेखेको होइन, टाइटल अलिकति प्रोमोको लागि फेसबुकतिर छ अरे, सबैजनाले फेसबुकतिर हालिरहेको छ नि धुरी लेखेको त्यो टाइटल भएको, कमिङ सुन भएको तपाईँले देखिराख्नु भएको छ होला। र त्यसको एउटा सानोबटे सुटिङ यहाँ सुट हुँदै रहेछ, जसको लागि चाहिँ एकछिन हामी पनि आएर यसो कभर गरेको नि है। यहीँ हामी स्कुटीहरू राखिरहेको छ, बाइकहरू राखिरहेको छ। यो स्कुटी चाहिँ हाम्रो होइन। अन्त यो चाहिँ यो पहल चाहिँ अब नानीहरूको लागि चाहिँ यहीँ होइन, यस्तो छ। ए
आउनु चाहिँ गाइस, यहाँनिर चाहिँ यस्तो हुन्छ नि।
हुन्छ होइन विशाल दा?
उचाल्नु सकिनँ त पनि।
ए वेट मिलेन।
मिलेन दा है?
मिलेन मिलेन।
वेट मिलेन।
यो त विशाल दाकै अनुमतिमै हामी खेलेको, यो विशाल दाको अनुमतिमा खेलेको है, हामीलाई केही नभन्नुहोस् होला है। फेरि इन्जोय गरिरहेछ फेरि एउटाले हो। कता आइरहेको यो त नानीहरूको पो त।
30 वर्ष नानी म पनि।
यो त नानीहरू पो त हो, भर्खर आउँदो रहेछ।
ए होइन,
ओह आयो दाहरू आउँदैछ, दुईजना आउँदैछ। के ढिलो आएको अन्त? आइपुगेछ है, बडा पनि आइपुगेछ, छोरीकोमा गएको रहेछ होइन। यो त ठुङ्नु आउँदो रहेछ हौ। हेर न हौ। ल ल सुटिङ। ओके, सो हामी यहाँ अलिकति हाम्रो दा टोनी दाबाट हामी केही कुरा सानो कुरा धुरी मुभीलाई लिएर हामी अलिकति यो चलचित्रलाई लिएर एक दुई सेकेन्ड।
हेलो नमस्ते सम्पूर्ण युएस भ्लग्स है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि स्पेसली अब हामीले यो क्षेत्रीय ठाउँहरूमा है, यहाँको राम्रो राम्रो लोकेसन्सहरूमा हाम्रो प्रथम अनि दोस्रो थुप्रैवटा प्रयासहरूभरिमा चाहिँ योपालि अलिकति हामीले लगानी लाएर नै एउटा मुभी प्रोजेक्ट लिएर आएको छौँ हजुरहरू समक्ष। आशावादी छौँ हजुरहरूकोबाट एकदमै राम्रो फिडब्याक आउँछ होला सायदै आउँदो दिनहरूमा। र हाम्रो यो एउटा मोटिभ चाहिँ के रहेको छ भन्दा हाम्रो स्थानीय कलाकारहरूलाई अलिकति प्रमोट गर्ने, किन भन्दाखेरि हामी सानैदेखिको चलचित्र हेरेर हुर्केका मान्छे हौँ। अनि चलचित्र हेरेर हुर्केको मान्छेहरूकोमा एउटा इमेजिनेसन हुँदो रहेछ, त्यही इमेजिनेसनलाई चाहिँ रियालिटीमा कन्भर्ट गर्नको लागि चाहिँ हामी धुरी मुभी लिएर आउँदैछौँ। अनि सायद युट्युबमा फर्स्ट टाइम तपाईँहरू यस च्यानल मार्फत हाम्रो यो सानो क्लिप्सहरू देखिरहनु भएको छ। सो आशावादी छौँ आउँदो दिनहरूमा तपाईँहरूबाट धेरै धेरै माया पाउँछौँ र यो च्यानललाई पनि अझै माया गरिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ।
हुन्छ, thank you दा। सानोबाट चाहिँ म अलिकति यसमा के थप्नु पऱ्यो भन्दाखेरि यसलाई जस्तै कहिलेसम्ममा चाहिँ तपाईँले यो मुभीलाई टार्गेट गर्नुभएको छ, जस्तै पब्लिकको अगाडि चाहिँ तपाईँहरूले यो कहिलेसम्म चाहिँ राख्ने ल्याउने तपाईँले
बुझिहाल्यो। र अब ओके डन।
प्रयास छ? हजुर।
र यसलाई चाहिँ हामी हजुरहरू समक्ष मेबी दसैँभन्दा अगाडि हुनसक्छ या दसैँभन्दा पछाडि, किन भन्दा अब वेदरमाथि डिपेन्ड गर्छ कतिवटा सुट्सहरू होइन, वेदर अब आउटडोर सिनहरू छ, त्यति बेला वेदरले हामीलाई साथ दिएन रहेछ भने चाहिँ हाम्रो काममा अलिकति भए पनि अब बाधा पर्न जान्छ।
हुन्छ,
तसकारण हामीले यसलाई भनेको एक्ज्याक्ट डेटमा चाहिँ अब रिलिज गर्नु नसकौँला कि भनेर सोचिरहेको छौँ।
ओके। भनेपछि तपाईँले टार्गेट दसेरा बिफोर नै कोसिस चाहिँ गरिराख्नु भएको छ नि।
यस।
Thank you दा, thank you so much. So तपाईँहरूले माया दिनुहोस् होला। धुरी हाम्रो यहाँ अहिले चल्दैछ हाम्रो चलचित्रहरू सबै, यसमा थुप्रै अभिनय गर्नुहुने थुप्रै हाम्रो क्षेत्रीय सबै ठाउँको नै अब हाम्रो साथीहरू छ यसमा, जसले चाहिँ कलाकारको रूपमा प्रस्तुत गरिरहेको छ भने तपाईँहरूले हेरेर माया गरिदिनुहोस् होला। हाम्रै यो लोकल क्षेत्रहरूलाई नै हामीले अलिकति प्रमोट गरेको र भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ होइन। चाहिँ हाम्रो दा चाहिँ डाइरेक्टर, अन्त यता चाहिँ सुट हुँदैछ, अनि यता चाहिँ हाम्रो दा। जाउँ हामी ल, जाउँ हामी ल, जान्छौँ दा ल हामी। Thank you so much sir, thank you. यही सिनहरू चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ है धुरीमा, यही सिनहरू चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ है। यस्तो हुन्छ है सुटिङ चाहिँ, यसरी हुन्छ।
Few moments later.
अहिले चाहिँ हामी निकै माथि हामी निस्किसकेका छौँ सुटिङ हुँदै गरेको ठाउँबाट। एकदम फेसबुकतिर एकदम अहिले हाम्रो साथीहरूको कलाकारहरूको लोकल कलाकारहरूको आइरहेछ धुरी कमिङ सुन भनेर ट्रेलर एउटा भिडियो एउटा त्यो कास्टिङ आइरहेछ।
ट्रेलर उयो
अनि त्यो अक्टोबरभित्रमा आउँछ भनेर डाइरेक्टरले भनिहालेको छ। अब तपाईँले भिडियोमा हेरिहाल्नुभयो। अनि अहिले चाहिँ फिलहाल I love Chungthang
Chungthang, I love चुङथुङमा छौँ। अनि यो जुन चाहिँ छ नि यो I love Chungthang लेखेको, यो चाहिँ अब अघि मात्रै सुनिहाल्नु भयो होइन। हाम्रो हामी त दादा भन्छौँ, विशाल दादा, उहाँ चाहिँ एउटा वार्ड मेम्बर भएर कार्य हुनुहुन्छ अनि पञ्चायतभित्र। अनि उहाँकै तत्त्वावधानमा, उहाँकै इनिसिएटिभमा चाहिँ आज यो पनि यहाँनिर I love Chungthang हुन पुगेको हो।
यो आएको अब जस्तो अब उहाँको इनिसिएटिभ उहाँ पनि छ, तर होइन अब यहाँ सभासदहरू छ, सन्दीप दाजुहरू छ, अब अहिले रुलिङ पार्टी जिटिए छ होइन,
तर उहाँले चाहिँ अब डिमान्ड गर्नुभएको कारणले गर्दा चाहिँ उहाँकै पहलमा तत्त्वावधानमा।
उहाँको पहल। अन्त त्यही भएर चाहिँ उहाँले आफ्नै बाबाको स्मारक पनि यहाँ बनाइदिएको छ। केपी दर्नाल यहाँ अङ्कल हुनुहुन्छ। अन्त त्यही भएकोले गर्दाखेरि पनि हाम्रो अलिकति अब युथहरूमा नि त्यही भएर चाहिँ अहिले क्षेत्रहरूमा ठुलो ठुलो पोजिसन्सहरूमा पनि राम्रो युथहरू आउनु एकदम जरुरी छ, जसले चाहिँ गाउँको लागि गरिरहेको छ। अब हेर्नुहोस् न, त्यहाँको त्यहीँ मारेबुङ र चुङथुङको यति साह्रो भास्ट डिफ्रेन्स छ। मारेबुङमा केही भएकै छैन, मारेबुङमा केही काम छैन। चुङथुङमा एटलिस्ट I love Chungthang पनि आइसकेको छ। तल त्यो अस्ति हामीले अगाडिको भिडियोमा हामीले त्यो पार्कको पनि हालेका छौँ, त्यो पार्कहरू पनि उहाँहरूले बनाइरहेको छ वार्ड मेम्बर। अनि वार्ड मेम्बर भएर त्यही भएर चाहिँ अब हाम्रो क्षेत्रमा चाहिँ केही भएको छ जस्तो चाहिँ लाग्दैन।
अब अघि पनि दादाले भन्नुहुँदै थियो नि, विशाल दादाले, सबै कुरो आउँछ, टोइलेटहरू बनिन्छ, तर त्यो अहिले त अब घर घरमा छ सबैको होइन। अब टोइलेट एकजनाले बनाउँछ, एकजनाले ब्लक गरिदिइरहेको हुन्छ, तर अब यो कुरोहरू त अब रिप्रेजेन्ट गर्छ नि त। आज जस्तै पार्कहरू बनियो, फल्ना जग्गा भनेर एउटा कसैको पेट पालो हुन्छ, बिजनेस चल्छ भन्ने कुराहरू उहाँले भन्नुहुँदै थियो क्या।
भन्यो दामी कुरा, दामी है, उहाँको दामी छ त्यो। उहाँ होइन स्कुल पढ्दादेखि नै उहाँ एकदम क्रिएटिभ खालको मान्छे हो नि त। सो एनिवेज ल हामी आज चाहिँ भ्लग हामी नगर्ने पक्षमा नै थियौँ है, भनिदिइहाल त्यो पनि, अन्त क्लोज गरिदिउँ सिधै ल।
बिजनबारी जाँदाखेरि कति पनि भ्लग बनाउनु नबनाउनु ल भन्दै थियो मलाई उमङ्ग दादाले कि। अन्त तर आज त्यहाँनिर पुग्दै गर्दाखेरि चाहिँ टक्क धुरी मुभीको चाहिँ सुट हुँदो रहेछ नि त।
सुटिङ
अन्त त्यही भएर चाहिँ हामीले यसो बनाइदिएको नि।
दाले नै बोलाएर भने नि
उहाँहरूले रिक्वेस्ट भन्दा पनि अब हामीले गर्नै पर्छ कि त, उहाँहरूले अब हाम्रो लोकल्सहरूलाई नै हामीले अर्ग्यानिक लोकल्सहरूलाई नै हामीले सपोर्ट गर्नुपर्छ नि त।
प्रमोट गर्नुपर्छ। अन्त काइन्डली तपाईँहरूले धुरीलाई चाहिँ एकदम माया दिनुहोस् होला है तपाईँहरूले ल। हाम्रो बिगेन दा, किरण अरे बिगेन दाको नाम हो, किरणको रोल रहेछ हाम्रो बिगेन दा। तपाईँले उहाँलाई पनि यसो माया दिनुहोस् है, बिगेन दा चाहिँ त्यहाँ उयसमा चाहिँ सुटमा। सो यसरी नै अब यो भ्लगलाई हामी यहीँ
दामी मजा आयो सुटिङ हेर्नु, मजा आयो हो। किरणले धुला खाँदै थियो हो क्या, तर हुन्छ नि अब मजा आएको नि, कस्तो प्रकार कहिले पनि देखेको थिइनँ नि सुटहरू कि भिडियोहरू हेरेको भिन्दै कुरो हो, तर यो चाहिँ अब एउटा मुभीको त्यो एउटा एक्टमा आउँदै थियो नि त हो, एक्सन।
त्यतिमै त अब हामीलाई मजा लागेको है। त्यति हेर्दाखेरि नै अब भनेपछि यो एकदम अब डल होल चलचित्र त कति छ, झन्डै 1 घन्टा 1-1.5 घन्टाको हुन्छ कि भनेर भन्दै थियो। हाम्रो लोकल यहाँकै मारेबुङको, लिङ्ग्या, यता तामसाङ कता कताकै, यता हाम्रो चुङथुङहरूकै
राम्रो यो हालेरै बनाउनु भएको छ, एफोर्ट लगाएरै
रहेछ हौ। अनि त्यो क्रचेसमा हुने जो हाम्रो डाइरेक्टर टोनी सुब्बा दा हुनुहुन्छ, उहाँलाई नै खासमा चाहिँ उहाँ नै उयो डाइरेक्टर चाहिँ उहाँ रहेछ।
डाइरेक्टर।
टोनी सुब्बा चाहिँ अहिले इजरायलमा भनेको पो बहिनी छ नि उसको, इजरायल कमानको लागि बोल्छ नि टिना, उनीहरू दाजु बहिनी त्यस्तो समथिङ उनीहरू त्यस्तै लागेको मलाई चाहिँ हो।
ए हो,
त्यही भएर क्रिएटिभ खालको छ है त। ल हुन्छ त साथीहरू, यो हाम्रो सानो भ्लगलाई तपाईँले माया दिनुहोस् होला। अरे यसरी नै फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। हेरेर इन्जोय गर्नुहोस् होला। अनि हामीलाई तपाईँको सपोर्ट चाहिएको छ। धुरीलाई पनि तपाईँले सपोर्ट गरिदिनुहोस् होला। अक्टोबरमा आउँछ अरे हो,
अब कहाँनिर चलचित्र अब यो रिलिज हुन्छ, कुन चाहिँ पर्दामा देखाउँछ अब त्यो थाहा छैन, तर अब आउँछ, घर घरमै आउँछ यो कुरोहरू, कहाँ के हुन्छ भनेर त कमान हाम्रो वासीहरूले चाहिँ अब हेर्नु पर्यो यो कुरो, मुभीलाई चाहिँ अब सपोर्ट।
प्रिमियर हुने रहेछ नि त, प्रिमियर आउँछ दार्जिलिङ। ल हेरेर अब त्यहाँको माया दिनुहोस् होला। हुन्छ, ओके। सो टिल then त्यति भन्दै हामी यो भिडियोलाई बन्द गर्दै फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। God bless you, stay blessed and strong, happy and healthy.
Bye.